कस्तो मजाले स्किन निस्क्यो हेर्नु। Hello everyone, welcome back to my channel. सम्पूर्णलाई सेवा नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन भन्दै आजको मुकबाङ भिडियो लिएर म आइसकेको छु। र मुकबाङमा मैले के के राखेको छु भन्नुपर्ने हुन्छ, वाटरमेलन, त्यसपछि एप्रिकोट, अनि त्यसपछि चेरी। अनि मेरो यहाँ खानामा चाहिँ मैले आज चाउचाउलाई एकदम राम्रोसँग चाउमिन स्टाइलले फ्राई गरेर पोर्क मिटसँग चाहिँ राखिसकेको छु। र हजुरहरू मेरो भिडियो अन्त्यसम्म हेर्नुहोला र त्यसपछि तपाईँहरू पनि बनाएर एकदम मिठो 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 जे जति मिठो मसिनो हुन्छ जुटाएर बनाएर खान सक्नुहुन्छ भन्दै म चाहिँ मेरो मुकबाङ सुरु गर्छु है त। हेरौँ कस्तो कतिको स्वादिष्ट भएको छ खाना। Right. Oh, yummy. मैले लेमन राख्छु भन्दै लेमन राख्नु चाहिँ बिर्सेछु। त्यो म चाहिँ अलिकति लेमन राख्छु किनभने स्पाइसी भएको छ लेमन। यसलाई रस पनि यस्तो गरेर राख्नुपर्ने हुन्छ यसलाई, किनभने धेरै स्पाइसी हो नि त, भरे धेरै तिर्खा लाग्छ यो खाइसकेपछि। त्यही भएर लेमन राखेँ। चाउचाउलाई चाहिँ यति काँचो अथवा केहीसँग मोलेर खानुभन्दा यसलाई मजाले बोइल गरेर, धेरै पाक्ने गरी नबनाइकन हल्का बोइल गरेर त्यसको पानी फालेर अनि भरे लास्टमा थोरै तेल हालेर अनि त्यसमा आफूलाई के मनपर्ने चिजहरू मिक्स गरेर यसरी बनाएर खानु चाहिँ एकदम राम्रो हुन्छ। मलाई चाहिँ लागेको अनुभव, मेरो अनुभव चाहिँ एकदम राम्रो, त्यसरी बनाएर खाँदा चाहिँ एकदम राम्रो हुन्छ। आज चाहिँ मैले खोर्सानी राखिनँ किनभने अरू बेला खोर्सानी राख्दाखेरि एकदमै धेरै पिरो भएर गाह्रो हुन्थ्यो। त्यही भएर आज मैले खोर्सानी त्यस्तो धेरै अलिकति धुलो मसला मात्रै राखेको छु। यसो चाहिँ तेल मुनि चुहेर चाउमिनको।
भयो। अब चाहिँ चाउचाउलाई सकाएँ। अब म फ्रुट्स खान्छु साथीहरू। चेरीबाट स्टार्ट गरेँ है। उताबाट निस्केर गरेर कानमा लाउने इयरिङ्स चाहिँ देखिन्छ होला। त्यसपछि यसो गर्नुपर्ने हुन्छ। अरे धेरै गुलियो चेरी छ नि त यो, अनि त्यति धेरै गुलियो हुँदैन, त्यही भएर यो यसको टेस्ट चाहिँ अर्कै हुन्छ। गुलियो अगाडि खाइसकेपछि कस्तो मजाले स्किन निस्क्यो हेर्नु। निस्किँदैन त यस्तो। दाना निकालेको अझै रहेछ दाना। कस्तो गुलियो छ यो। जति खायो नि चित्त नबुझ्ने खालको क्या, एकदमै गुलियो। बोटैमा चाँडै पाक्यो त। साथीहरू, मैले चाहिँ एउटा चाउचाउ फ्राई अनि त्यसपछि फ्रुट्सहरू सबै खाइसकेँ, मेरो मुखमा पनि सकाइसकेँ है। I hope हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ, मन परिरहेछ भने नयाँ साथीहरू जोडिनु होला र पुरानो साथीहरू लाइक कमेन्ट गरिदिनु होला भन्दै, हेरेर सब साथ सपोर्ट गरिदिनु होला, त्यसरी नै माया दिइराख्नु होला भन्दै, र हजुरहरू पनि बनाएर मिठो खानु होला। एकदम आफ्नो हेल्थलाई राम्रो हुने तरिकाले एकदम हेल्दी टाइपले बनाएर चाहिँ जुनसुकै खानेकुराहरूलाई पनि हेल्दी टाइपले बनाएर खान सक्नुहुन्छ भन्दै, bye bye everyone, thank you so much for watching. अर्को भिडियोमा भेटौँला। Bye bye everyone.